आराधनाको समयमा कतिजनाको जीवनमा छुटकारा बगिरहेको छ। आराधनाको समयमा कतिजनाको जीवनबाट भूतहरू निस्किँदै थिए, किनभने प्रभुको उपस्थितिमा चाहिँ भूतात्मा रहन सक्दैन। तपाईँको जीवनको बन्धनको ज्वारा भाँचिँदै थियो। कतिजनालाई नि अनौठो लागिरहेको थियो, कतिचोटि म थाहा छ तपाईँहरू कतिजना आज नयाँ हुनुहुन्छ यहाँनिर, तपाईँलाई थाहा छैन सेवकाईमा के हुन्छ भन्ने कुरालाई। तर जब उहाँको उपस्थिति हुन्छ नि, येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ, अनि उहाँको उपस्थितिमा चाहिँ भूतात्मा, प्रेतात्मा, बन्धनको आत्मा, बोक्सी विद्याको आत्मा, तन्त्र मन्त्रको आत्मा, जुनै पनि आत्मा किन नहोस्, उहाँको उपस्थितिमा चाहिँ त्यो कुरा चाहिँ टिक्न सक्दैन। तर त्यो उहाँको उपस्थितिमा चाहिँ त्यो आत्माहरू बाहिर निस्किन्छ। जब आत्मा निस्किन्छ त्यतिबेला के हुन्छ भनेदेखिलाई नि मान्छे रोइराखेको हुन्छ, मान्छे कराइराखेको हुन्छ, मान्छे कालिराखेको हुन्छ, मान्छे चिच्याइराखेको हुन्छ। किनभने त्यो चाहिँ एउटा प्रतिक्रिया हो। केही कुरा नि कसैको जीवनमा निक्लिँदै गर्दा के हुन्छ, त्यो कुरा देखा पर्छ। अनि अहिले नि यो भुइँमा तपाईँहरू कतिजनालाई अचम्म लागिरहेको थियो, तर त्यो छुटकारा आउँदै गरेको कुरा यहाँनिर देखा परिरहेको थियो, त्यो सँगै आउँदै गरेको कुरा देखा परिरहेको थियो, प्रभुले काम गर्दै गरेको कुरालाई देखा पर्दै थियो। यदि आज तपाईँले नि साँच्चै विश्वास गर्नुभयो भनेदेखिलाई तपाईँको जीवनमा नि आज तपाईँको जीवनमा पूर्ण छुटकारालाई तपाईँले यहाँनिर देख्नुहुन्छ। प्रभुको ठुलो महिमाको कुरालाई तपाईँले देख्नुहुन्छ, प्रभुको शक्तिको कुरालाई देख्न थाल्नुहुन्छ। किनभने नि विश्वासले चाहिँ नि त्यो शक्तिलाई नि आफ्नो जीवनमा काम गर्न दिँदछ। जब एउटा मान्छेले नि विश्वास गर्नु सुरु गर्छ, त्यति नै बेला चाहिँ नि उसले चाहिँ नि आफ्नो जीवनमा नि त्यो ढोकालाई खोलिदिन्छ, दैलोलाई खोलिदिन्छ, जसद्वारा चाहिँ चङ्गाई, जसद्वारा चाहिँ छुटकारा, जसद्वारा चाहिँ जीवन चाहिँ नि स्वाट्टै मान्छेभित्र छिरिकन आउँछ। आमेन, आमेन। जब तपाईँले विश्वास गर्नु सुरु भयो नि, त्यो कुरा नि तपाईँको जीवनमा नि सुरु हुँदै थियो। र आज नि हामी प्रभुलाई साँच्चै धन्यको भन्छौँ, किनभने उहाँ महान हुनुहुन्छ, उहाँले शक्तिशाली कार्यलाई हाम्रो बिचमा गर्दै हुनुहुन्छ। तर नि झुटको पिता चाहिँ को हो भनेदेखिलाई नि शैतान चाहिँ झुटको पिता हो। यदि तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखिलाई नि यूहन्नाको किताब त्यसको 8 अध्याय, सुसमाचार यूहन्नाको किताबलाई म बोल्दैछु, तपाईँले आफ्नो बाइबल छ भने छिट्टो गरिकन पल्टाउनुहोस्। 8:44, John chapter 8 verse 44। यहाँनिर 44 पदमा यसरी लेखेको छ, म तपाईँलाई स्वाट्टै पढेर सुनाइदिउँ है त। तिमीहरू आफ्नो पिता दियाबलसको हौ र तिमीहरूको पिताको इच्छा पुरा गर्न तिमीहरूको सङ्कल्प छ। यो त सुरुदेखि नै हत्यारा थियो र त्यो सत्यसँग त्यसको केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो। शैतानको विषयमा नि यहाँनिर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, अनि शैतान चाहिँ के हो भनेदेखिलाई नि शैतानले चाहिँ कहिले पनि सत्य कुरालाई चाहिँ लिँदैन। सुन्नुहोस् है, आज गहिरो कुराभित्र जाँदैछु। शैतानले कहिले पनि नि सत्य कुरालाई चाहिँ नि, ट्रुथलाई चाहिँ नि शैतानले कहिले पनि नि लिन मान्दैन। सत्य कुरा चाहिँ के हो भन्नुहोस् त? सत्य कुरा चाहिँ येशू ख्रीष्टले तपाईँलाई चङ्गाइदिनुहुन्छ। सत्य कुरा चाहिँ के हो भने येशू ख्रीष्टको रगतले नि तपाईँको जीवनमा उद्धार आउँछ। सत्य कुरा चाहिँ के हो भनेदेखिलाई नि येशू ख्रीष्टले तपाईँको जीवनलाई, बन्धनको जीवनलाई नि भूतात्माबाट नि उहाँले स्वतन्त्र दिनुहुन्छ। करार आमेन भन्नुहोस् न। किन यो कुरा चाहिँ सत्य हो। यदि आज हामीले नि सत्यतालाई बुझ्यौँ भनेदेखिलाई नि त्यो सत्यताले चाहिँ नि हाम्रो जीवनलाई स्वतन्त्र लिएर आउँछ, छुटकारा लिएर आउँछ, अनि सत्यताले चाहिँ हाम्रो जीवनमा विजयलाई लिएर आउँछ। तर शैतानले चाहिँ के गर्छ अरे भन्नुहोस् त? झुट बोल्छ। तपाईँ डिसिभ हुनु हुँदैन है। शैतानले चाहिँ के हुन्छ भने हुँदैन होला। अहिले कतिजनाको जीवनमा नि तपाईँलाई के हुन्छ भनेदेखिलाई नि यहाँ प्रार्थना हुँदै गरेको हुन्छ, तर माइन्डमा शैतानले बोल्न थाल्छ, हुँदैन है, यो त हुँदैन है। सायद तपाईँहरू कतिजनालाई यो प्रार्थना गर्न आएको तपाईँलाई शैतानले भन्छ लाग्दैन है यो प्रार्थना। सुन्नुहोस् है, तपाईँलाई प्रार्थना लाग्दैन हुँदैन भने नि शैतानको झुटलाई नसुन्नुहोस्। तपाईँ येशू ख्रीष्टको भवनमा आउनुभएको छ, उहाँको उपस्थिति यस कोठाभित्र छ, उहाँको ओम्नी प्रेजेन्स चाहिँ यस कोठाभित्र छ। अनि यहाँनिर उहाँ भएको कारणले गर्दा के हुन्छ, उहाँले चङ्गाइ दिनुहुन्छ, उहाँले छुटकारा दिनुहुन्छ, उहाँले जीवनलाई दिनुहुन्छ। करार आमेन भन्नुहोस् हौ, आमेन। त्यसले गर्दाखेरि तपाईँको जीवनमा चाहिँ तपाईँलाई के हुनुपर्छ भनेदेखिलाई नि आज मेरो जीवनको चङ्गाइ मेरो निम्ति हो, छुटकारा मेरो निम्ति हो, मेरो जीवनमा राखेको चाहिँ शक्ति चाहिँ मेरो निम्ति हो, म चाहिँ यो कुरालाई ग्रहण गर्छु। आज कतिजना जुममा हुनुहुन्छ? के हुँदैछ जुममा? ओके, कतिजना तपाईँ लाइभमा हुनुहुन्छ? म तपाईँलाई यो कुरा भनिदिउँ, आजको साँझ नि चङ्गाइ नि तपाईँको जीवनको हक हो। अनि येशू ख्रीष्टले तपाईँको जीवनमा चङ्गाइलाई ल्याउँदै हुनुहुन्छ, येशू ख्रीष्टले तपाईँको जीवनमा छुटकारालाई ल्याउँदै हुनुहुन्छ, येशू ख्रीष्टले तपाईँको जीवनमा नि त्यो सामर्थ्यलाई ल्याउँदै हुनुहुन्छ। म यो कुराको विश्वास गर्छु कि उहाँले ल्याउँदै गरेको चङ्गाइ, उहाँले ल्याउँदै गरेको शक्तिभित्र चाहिँ नि जब हामी छिर्न सुरु गर्छौँ त्यति बेला चाहिँ नि हाम्रो जीवनमा उहाँले शक्तिशाली कामलाई गर्नुहुन्छ। तपाईँ मसित पल्टाउनुहोस् यशायाको किताब। यशायाको किताबलाई म स्वाट्टै नि 61 अध्यायलाई नि म पल्टाउन लाउँदैछु तपाईँलाई। मसित पल्टाउनुहोस् यशाया 61 अध्याय। ल जुममा सुन्दै तपाईँ सुन्दै हुनुहुन्छ भने हामी मिलाउँदैछौँ, नो साउन्ड पनि आउँदैछ, थुप्रो कुरा यहाँ लेख्दैछ है जुमबाट होला। युट्युबमा पनि नो साउन्ड लेखिरहेको छ, म मिडियालाई यो भन्दैछु, यो समस्यालाई छिटो फिक्स गर्नुहोस्। ओके, शत्रु डराउँछ। हामीले अनलाइनमा नै आज हजारौँ मान्छे बसिरहेको छ, प्रार्थना गरिदिन्छु उनीहरूको जीवनको लागि, किनभने आजको साँझ उनीहरूको जीवनको भागको चङ्गाइ नि पक्का नै हुनुपर्छ। आमेन। शत्रु जहिले पनि डराउँछ, किनभने नि प्रभुको महिमा ओर्लेर आउँछ, त्यति बेला नै नि सबैभन्दा फियर चाहिँ नि शत्रुलाई हुन्छ। यहाँनिर नि स्वाट्टै हामी नि पढ्न लागेका छौँ यशाया 61 अध्याय, आइजाया च्याप्टर 61। म यहाँनिर नि दुई तिनवटा भर्सलाई नि स्वाट्टै पढ्न चाहन्छु। यहाँनिर यसो लेखेको छ, परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिब र सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचेकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकारा घोषणा गर्नलाई उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रो परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन, सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँको गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताको फलनाटहरू तिनीहरू कहलाइनेछन्। आमेन। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि एउटा शक्तिशाली समयलाई हामी यहाँनिर थाहा पाउँछौँ। त्यो चाहिँ के हो छ भनेदेखिलाई नि यहाँ येशू ख्रीष्टको जीवनलाई जब हामी हेऱ्यौँ भनेदेखिलाई यस पृथ्वीमा परमेश्वरले पठाउँदै गर्दाखेरि नि एउटा शक्तिशाली कुरा चाहिँ के छ भनेदेखिलाई नि उहाँलाई नि परमेश्वरले स्वर्गबाट नि एउटा योजनाको साथमा येशू ख्रीष्टलाई यस पृथ्वीमा पठाउँदै हुनुहुन्छ। अनि अगमवक्ताले नि येशू ख्रीष्टले गर्ने सेवकाको विषयमा यो अगमबानी गरेको हो। अनि जुन अगमबानी गरिँदै गर्दाखेरि हामी के कुरा थाहा पाउँछौँ भनेदेखिलाई नि येशू ख्रीष्ट यस पृथ्वीमा जन्मनु भयो अनि त्यो उद्देश्य चाहिँ के थियो? सुन्नुहोस्, आज कतिजना नयाँहरू हुनुहुन्छ, तपाईँले बुझ्नु भएको छैन, तर म आज तीन चारवटा कुरालाई गर्न चाहन्छु। येशू ख्रीष्टको उद्देश्य चाहिँ के थियो भनेदेखिलाई नि बन्धनमा परेका मान्छेहरूलाई स्वतन्त्र गर्नको निम्ति। सुन्नुहोस् है, यहाँनिर के छ भनेदेखिलाई म यहाँनिर टिकटिक पढ्दैछु। म पहिलो पदलाई फेरि पनि यशाया 61 को पहिलो पदलाई पढ्दैछु ताकि हामी वर्डमा ध्यान दिन्छौँ। ओके, बल्ल बन्यो। युट्युबबाट थुप्रो गायब भयो, जोडिनुहोस् युट्युबमा। यहाँ आयौँ, यहाँ आएको छन्। ओके, हामीले चारपट्टि हेर्दैछौँ, एकछिन पर्खिनुहोस् है त। मैले यशाया 61 अध्याय बोल्दैछु। यशाया 61 अध्याय, आइजाया च्याप्टर 61। तपाईँले आफ्नो बाइबललाई स्वाट्टै हेर्नुहोस्। यशाया 61 अध्याय, म यहाँनिर जुम गला भन्दैछु है, तपाईँले पनि त्यहाँनिर हेर्नुहोस्। अनि यहाँनिर हामी हेर्दैछौँ है त, ध्यान दिएर हेर्नुहोस्। परमप्रभुको आत्मा म माथि छ, किन गरिबलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचेकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकालाई छुटकारा घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। येशू ख्रीष्टलाई नि के कुराको निम्ति पठाउनु भयो भनेदेखिलाई गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, मन भाँचेकाहरूलाई सम्हाल्नका निम्ति। सुन्नुहोस् है, चोट परेकाहरूलाई सम्हाल्नका निम्ति, बन्धनमा परेकाहरूलाई स्वतन्त्र गर्नका निम्ति। प्रभु यस पृथ्वीमा आउनु भएको एउटा सत्यता चाहिँ के हो भनेदेखिलाई नि तपाईँलाई उहाँले उद्धार गर्न चाहनुहुन्छ पापदेखि, पापको शक्तिदेखि, बन्धनदेखि, नरककुण्डको शक्तिदेखि उहाँले नि तपाईँलाई त्यसबाट छुटकारा दिन चाहनुहुन्छ। सुसमाचारले मान्छेको जीवनलाई नि नरकुण्डको शक्तिदेखि छुटकारा लिएर आउँछ। मेरो आत्मा बाँच्नुदेखि नि मर्नुदेखि म बाँच्छु, यो सुसमाचारको शक्ति हो। अहिले म त्यहाँनिर आउँला, तर नि म एउटा कुरालाई यहाँनिर भन्न चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई नि आज यहाँनिर धेरै मान्छेलाई नि जब म प्रार्थना गर्दै थिएँ नि प्रभुले मलाई भन्नुभएको चाहिँ के हो भनेदेखिलाई नि मन भाँचेकोहरूको हृदयलाई बाँध्नका निम्ति इमोसनली हर्ट भएको मान्छेहरू, सुन्नुहोस् है, धेरै मान्छेको जीवनमा चाहिँ नि प्रभुले चङ्गाइ ल्याउन चाहनुहुन्छ, छुटकारा ल्याउन चाहनुहुन्छ, तर मान्छेको जीवनमा चाहिँ भावनामा चोट लागेको गर्दाखेरि, इमोसनल हर्ट भएको कारणले गर्दाखेरि प्राणको क्षेत्रमा हाम्रो शरीर नि, हाम्रो मान्छे चाहिँ नि तीनवटा कुराले बनेको, शरीर, प्राण अनि आत्मा। यो तपाईँको फोनलाई चाहिँ स्विच अफ राख्नुहोस् ल, मेरो बिन्ती छ। जसको पनि फोन छ म बिन्ती गर्छु स्विच अफ राख्नुहोस् या फ्लाइट मोडमा राख्नुहोस्। शरीर अनि प्राण अनि आत्मामा के हुन्छ भनेदेखिलाई नि प्राणको क्षेत्रमा चाहिँ इमोसनमा चाहिँ धेरैचोटि मान्छेलाई नि चोट लाग्छ। कसैको भनाइले चोट लाग्छ, कसैको केही कुरा गर्यो भने चोट लाग्छ, कसैले नि तपाईँलाई हेप्यो भने चोट लाग्छ, कसैले तपाईँलाई खिसी गर्यो भने चोट लाग्छ, कसैले तपाईँको जीवनमा अधिकार पाएन भने चोट लाग्छ, कसैले तपाईँको जीवनमा खिसी गर्यो भने चोट लाग्छ, कसैले तपाईँको जीवनमा नि तपाईँलाई नि मान्छेको अगाडि लाज पारिदियो भने चोट लाग्छ, कसैले तपाईँको मान्छेको जीवनमा नि कुरा गरिदियो अरे फल्ला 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 भनिकन धेरै नि तपाईँको विषयमा नि ब्याकबाइटिङ गरिदियो भनेदेखिलाई के हुन्छ, मान्छेलाई चोट लाग्छ। सुन्नुहोस् है, मान्छेको जीवनमा चोट लाग्ने थुप्रो कुराहरू छ। या माया पाएन भने पनि मान्छेलाई चोट लाग्छ। तपाईँले माया एक्सपेक्ट गर्नुहुन्छ, बाउ आमाकोबाट छोराछोरीहरूको सन्दर्भमा म यो कुरालाई बोल्दैछु। कतिचोटि नि बाउ आमाकोबाट माया खोजिरहेको छ नानीहरूले, तर बाउ आमाले माया गरेन र टाइम दिएन भने के हुन्छ, चोट लाग्छ मान्छेलाई। किनभने त्यो चाहिँ नि मान्छेको जीवनमा त्यो सजिलो प्रकारले चोट लाग्ने कुराहरू हो। र नि आज नि तपाईँसँग नि म सेयर गर्दैछु, भावनामा जब चोट लाग्छ नि तपाईँको जीवनमा नि तब अगाडि बढ्न सक्नुहुन्न, किनभने त्यो मान्छे चाहिँ घाइते भयो। आज धेरैचोटि मान्छेको जीवनमा नि घाइते छ, शरीरमा हेर्दाखेरि बाहिर सबै कुरा ठिक छ, तर नि मान्छे बोलिरहेको छ, खाइ पनि रहेको छ, सबै कुरा राम्रै देखिरहेको हुन्छ, तर उसको नि प्राणको क्षेत्रमा चोट लागेकोले चाहिँ के हुन्छ भन्नुहोस् त, त्यो मान्छे नि बाहिर निक्लिनु मन पराउँदैन, त्यो मान्छे अरूसँग बोल्न मन पराउँदैन, त्यो मान्छे नि घोलमिल्नु मन पराउँदैन, त्यो मान्छेले नि खुसी हुनु मन पराउँदैन, साथीसँगै हिँड्नु मन पराउँदैन, परिवारमा नि एक हुनु मन पराउँदैन, उनी कुनै पनि कुरामा नि पार्टिसिपेट गर्न मन पराउँदैन, किनभने ऊ भित्र नि एउटा चोट छ, ऊ भित्र नि एउटा नि दुखाइले गर्दाखेरि ऊ मान्छेसँग आउनु मन पराउँदैन। म धेरै मान्छेलाई चिन्छु जो मान्छेको जीवनलाई बात मार्दाखेरि उनीहरूले मलाई के भन्छ भनेदेखिलाई नि मलाई चोट लागेको छ, त्यसकारण मलाई रुम थुनेर बस्न मन लाग्छ। सुन्नुहोस् है, शत्रुले मान्छेको जीवनलाई नि यी दिनहरूमा घाइते पारिराखेको छ, अनि चोट पारेर नि जब त्यो नि रुमभित्र राख्छ के हुन्छ भन्नुहोस् त, कतिजना चाहिँ डिप्रेसनमा जान्छ त्यहाँदेखि। अहिले तपाईँले एन्जाइटी, डिप्रेसन, पक्ला भएको है के हो, मेन्टल इलनेस भनेको तपाईँले भन्नुहुन्छ होला। त्यो सबै कुरा चाहिँ जब नि मान्छेको जीवनमा चोटदेखि सुरु हुन्छ, हर्टदेखि सुरु हुन्छ। सुन्नुहोस् है, कति बेला चाहिँ मान्छेको जीवनमा नि त्यो कुराहरू बढ्दै जान्छ, पक्ला हुन्छ कतिजना, कतिजना डिप्रेसनमा जान्छ, कतिजनाले के भन्छ भन्नुहोस् त, मलाई डर लाग्छ, मेरो मुटु समातेको जस्तो हुन्छ, मलाई भारी हुन्छ। मैले तपाईँको नि सिम्टम्स भनिदिएँ अहिले। कतिजनालाई बिहान उठेको बेलामा नि भारी थिचेको जस्तो हुन्छ, कतिजनाको जीवनमा नि कानमा नि कोही बोलेको जस्तो हुन्छ। त्यो कुराहरू के हो भनेदेखिलाई नि भूतात्माले तपाईँको जीवनमा नि सताउँदैछ। अब जब तपाईँको जीवनमा नि चोट लाग्छ नि, अनि त्यति बेला चाहिँ नि सताउने आत्माहरू आउँछ। सुन्नुहोस् है, आज म तपाईँलाई नि त्यसकारण आज हामी प्रार्थना गर्ने निम्ति तपाईँलाई बोलाउँदैछु यहाँनिर। किन बोलायौँ, किन यहाँनिर अगाडि अघि बोलायो? त्यो आत्मादेखि तपाईँले स्वतन्त्र पाउनुपर्छ, छुटकारा पाउनुपर्छ। आमेन, आमेन। सताउने आत्माहरू आउँछ नि, त्यो सताउने आत्माले चाहिँ नि मान्छेको जीवनमा सताउन थाल्छ। त्यहाँदेखि कतिजनाको जीवनमा नि तपाईँलाई राति सपनामा सताउन थाल्छ। तपाईँले के भन्नुहुन्छ, मैले राम्रो सपना देखिनँ, मलाई नि ऐठन पार्यो। कहाँनिर तपाईँलाई सताउन थाल्यो? किनभनेदेखिलाई नि तपाईँको जीवनमा नि एउटा चोटले गर्दाखेरि नि त्यो दैलो खोल्यो। चोटले एउटा दैलो खोलिदियो। हृदयको दैलोको कुरा गर्दैछु, मान्छेको जीवनमा दैलो छैन, हृदयको दैलो खोलियो। त्यहाँदेखि के भयो भन्नुहोस् त, सताउने आत्मा नि भित्र स्वाट्टै पस्यो। अनि सताउने आत्माले के गर्दैछ, सताउन सुरु गर्दैछ। जुमला अहिले बन्ने छ, तपाईँ राम्रोसित सुन्नुहोस्, म एकदम रफ्तारको साथमा अगाडि बढिराखेको छु। आज हामी छुटकाराको प्रार्थना गर्दैछौँ अनि तपाईँहरू जति जानुहुन्छ तपाईँको परिवारहरू जुममा हुनेहरूलाई म अहिले नै भन्छु, तपाईँले तयारी पार्नुहोस्। तपाईँ युट्युबमा हुनुहुन्छ, म तपाईँको परिवारलाई अहिले नै तयारी पार्न थाल्नुहोस्। हामी 539 जना छौँ युट्युबमा, छिटो गरिकन तपाईँको परिवारलाई रेडी पार्नुहोस्, किनभने हामी नि आज त्यो शक्तिभित्र हामी छिर्दैछौँ। किनभने शत्रुको दैलो बन्द हुन्छ, चङ्गाईको शक्तिले आज मान्छेको जीवनलाई छुटकारा दिन्छ। कराएर आमेन भन्नुहोस् न। जब नि त्यो कुरा भित्र पस्छ नि के हुन्छ भने शत्रुको काम चाहिँ के हो भनेदेखिलाई नि तपाईँको जीवनलाई चोट दिनु हो। तर येशू ख्रीष्ट आउनु भएको नै तपाईँलाई चोटदेखि नि तपाईँको नि चोट लागेको हृदयलाई निको पार्नको निम्ति चाहिँ उहाँ आउनु भएको हो। प्रभुलाई महिमा दिउँ न। उहाँले चाहिँ चोटलाई निको पार्नको निम्ति आउनुभएको हो। उहाँ आउनु भएको यस पृथ्वीमा आउनु भएको आजभन्दा 2000 वर्ष अगाडि उद्देश्य चाहिँ के हो भन्नुहोस् त, तपाईँले सुसमाचार सुन्नको निम्ति तपाईँलाई नि चोटदेखि निको पार्नको निम्ति आउनुभएको हो। आज उहाँले चाहिँ तपाईँलाई चोटमा परेको मन पराउनुहुन्न मेरो प्रियहरू। चोट चाहिँ नि धेरैचोटि शैतान मन पराउँछ, खुचिङ भन्ला, तर येशू ख्रीष्ट तपाईँको सृष्टिकर्ता चाहिँ तपाईँको लागि चोटमा परेको उहाँले मन पराउनुहुन्न। उहाँले चाहिँ के भन्नुभयो भन्लाई नि त्यही चोटलाई चाहिँ उहाँले निको पार्छु भनिकन भन्नुभएको छ। कराएर आमेन भन्नुहोस् न। मैले बोलेको कुरालाई बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? त्यही चोटलाई निको पार्नको निम्ति चाहिँ येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभएको। संसारले दिने चाहिँ चोट हो। राम्रो सुन्नुहोस् है, हुन चाहिँ मैले एकदम फिल्मी डायलग चाहिँ दिएको होइन। संसारले दिने चाहिँ के हो? चोट हो। संसारमा चाहिँ तपाईँले चोट मात्रै पाउनुहुन्छ। तपाईँले भरोसा नि गरेको मान्छेले तपाईँलाई धोका दियो भने के पाउनुहुन्छ? इनाम चाहिँ चोट हुन्छ त्यहाँदेखि, होइन? हजुर, लभमा फेल भयो भने के हुन्छ? के हुन्छ? कतिजना डोरी बोकेर जान्छ नि हौ। हजुर, कतिजना रक्सी किन्नु जान्छ नि हौ। कतिजना त है के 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 हुन्छ हुन्छ। एनिवे, मलाई त्यो कुरामा जानु छैन। तपाईँले कुरा बुझ्नुहुन्छ, अ भन्दा अलङ्कार बुझ्ने तपाईँ ज्ञानी मान्छेहरू हुनुहुन्छ। संसारले चाहिँ दिने चाहिँ चोट हो। सुन्नुहोस् है, तपाईँले कतिजनालाई चोट पुऱ्याएका मान्छे होला। आज तपाईँ यहाँनिर हुनुहुन्छ, तपाईँलाई थाहा छैन। किन भन्नुहोस् त, दुखाउनु सजिलो छ अर्कालाई, आफूलाई दुख्दाखेरि मात्रै बुझ्छ। तपाईँले अर्कालाई दुखाउनु चाहिँ सजिलो पर्छ। कतिजनाले दुखाउँदै हुनुहुन्छ होला अरूलाई मजाले, है, धोका दिने, जिस्काउने, है, कतिजनाको चलाएर नफर्काउने, तपाईँको थुप्रो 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 होला तरिकाहरू। सुन्नुहोस् है, त्यो चोट पुऱ्याउनु सजिलो छ। तपाईँले गरिदिन्छु भने नगरिदिँदाखेरि चोट पुऱ्याउनु सजिलो हुन्छ। तपाईँले भनेको कुरामा नउभिँदाखेरि मान्छेलाई चोट पुऱ्याउनु सजिलो छ। तर आज चोटदेखि निकाल्ने चाहिँ खोइ त? कसले तपाईँको जीवनलाई चोटदेखि निकाल्छ? कसले तपाईँको जीवनलाई दुखाइदेखि निकाल्छ? कसले तपाईँको जीवनलाई नि पीडादेखि बाहिर नि मुक्त गर्छ? आज म तपाईँलाई भनिदिएँ, त्यो चाहिँ तपाईँलाई कुनै व्यक्तिले माया गर्नेले निकाल्न सक्दैन मेरो प्रियहरू। संसारका मान्छेले तपाईँलाई सक्दैन, तर तपाईँलाई निकाले चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन, आमेन। उहाँले चाहिँ तपाईँलाई नि निको पार्नेछु। यशैयाको किताब 57:18 यसरी लेखेको छ। बाइबलले यसरी भन्छ, यशैया 57:18, मैले त्यसका चालहरू देखेँ, तर त्यसलाई म निको पार्नेछु, म त्यसलाई डोराउनेछु र फेरि सान्त्वना दिनेछु। परमेश्वरको वचनले चाहिँ के भन्छ नि, मैले त्यसको चाललाई देखेँ, म त्यसलाई चाहिँ निको पार्छु। यहाँ हेर्नुहोस् है, परमेश्वरको योजना चाहिँ के छ भने मान्छेको जीवनलाई चाहिँ नि उहाँ निको पार्न चाहनुहुन्छ। अनि निको चाहिँ नि तपाईँको दुईटा भागमा नि आज प्रभुले चङ्गाइलाई लिएर आउन चाहनुहुन्छ। एउटा चाहिँ प्राणको भागमा, अनि प्राणको भागमा चाहिँ नि के हुन्छ भने धेरैचोटि तपाईँलाई चोट लाग्छ भनेको कुराले नि तपाईँले के हुन्छ भन्दा नि मन दुखेका मान्छेले नि कहिले पनि बिर्सिन सक्दैन। धेरैचोटि नि म मन दुखेका मान्छेसँग बात मार्छु, अनि यति मात्र भन्नुपर्छ, तिमीलाई के भयो म त भन्नुपर्छ गरेपछि चाहिँ नि आहा सास भित्रभित्र तानिएपछि चाहिँ नि फेर्दैन, फ्याँक्नु होइन, तान्छ भित्र गरेपछि चाहिँ कुरा बुझिहाल्नु भयो, लामो जान्छ। के हो? मन दुखेको। तपाईँको नानीहरूलाई कुटेर नि सुताउनुहोस्, तपाईँको नानीहरू मन दुखेको र सुतेको छ भने के गर्छ भन्नुहोस् राति? मैले फोन त अघि नै स्विच अफ गर्नु भनेको थिएँ तपाईँहरूलाई। ल है, अब यो अन्तिमचोटि भन्दैछु है, फोन स्विच अफ राख्नुहोस्, बिन्ती छ। यो चाहिँ परमेश्वरको भवन हो, सबलाई म बिन्ती छ है, यो चाहिँ मेरो रिक्वेस्ट हो, फोन स्विच अफ राख्न सबले। मन दुखेको छ भने के हुन्छ? सुत्दाखेरि पनि थाहा हुन्छ। त्यो नानी नि सुत्दाखेरि पनि निन्द्रामा पनि लामो सास तान्छ, त्यो चाहिँ मन दुखेको हो। तर त्यसलाई नि कसैले पनि नि निको पार्न नसक्ला। आमा बाउले त भोलि गुडिया किनिदिन्छु, भोलि साइकल किनिदिन्छु भनेर झुकाउनु सक्छ, त्यो चाहिँ एउटा टेम्पोरेरी मात्रै हो। तर येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ नि, प्राणको भागमा भित्र मन दुखेकोलाई निको पारिदिनुहुन्छ। एउटा अर्को दुखाइ छ शरीरमा छ। आज कतिजनाको शरीर दुखिरहेछ है, म देखिरहेको छु, बिचरा आमा ढल्किरहनुपर्छ त्यहाँनिर, दुखेरै हो नि त है। यहाँ तपाईँको दुखेको अनुहारलाई देखिरहेको छु। सुन्नुहोस् है, कसले निको पार्छ? येशू ख्रीष्टले।
आज बेलुकी तपाईँलाई भनिदिउँ, तपाईँ सही ठाउँमा आइपुग्नु भएको छ। तपाईँ सही ठाउँमा आउनुभयो। जीवनमा थुप्रो गलत फैसला गर्नुभयो होला, तर आज रातिको फैसला तपाईँले सही गर्नुभयो। तपाईँ येशू ख्रीष्टको उपस्थितिमा आउनुभएको छैन। उहाँको वचनले मात्रै भन्छ, म तँलाई निको पार्छु। अरू कसैले निको पार्छु भनेको छैन वचनमा। म आफू पनि तपाईँलाई भनिदिउँ, म सिल्भनस तामाङलाई निको पार्न सक्दिनँ, तर वचनले यो कुरा भन्छ, परमेश्वरको वचनले म तँलाई निको पार्छु। येशू ख्रीष्टले भन्नुभएको हो, तपाईँलाई निको पार्नुहुन्छ। आमेन, आमेन, आमेन। यशैया 57:19 पनि यसरी भन्छ, इजरायलमा विलाप गर्नेहरूको मुखमा प्रशंसा उत्पन्न गराउनलाई टाढा र नजिक बस्ने दुवैलाई शान्ति होस् र शान्ति परमप्रभु भन्नुहुन्छ, म तिमीहरूलाई निको पार्नेछु। हेर्नुहोस् है, परमेश्वर भन्नुहुन्छ म तिमीलाई निको पार्नेछु। उहाँले चाहिँ बार बार नि भन्नुभएको छ, म तिमीलाई निको पारिदिन्छु। उहाँले भन्नुभयो म तिमीलाई निको पार्छु। आज नि जब हामीले नि यो वचनलाई प्रतिज्ञालाई हेऱ्यौँ, अनि नि येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा आउनुभयो, जन्मनु भयो, हामीलाई थाहा छ। त्यसकारण त बिसी भयो त। त्यहाँदेखि येशू ख्रीष्ट यस पृथ्वीमा आउँदाखेरि नि बाइबलमा चारवटा सुसमाचारको किताब छ। चारवटा सुसमाचारमा नि येशू ख्रीष्टले यति बिघ्न आश्चर्य कर्मको कामना गर्नुमा उहाँले निको पार्नु भएको छ मान्छेलाई। अहिले म पछाडि आउँला, तर तपाईँलाई अहिले नै भनिदिएको किन भन्नुहोस् त, उहाँले निको पार्नुहुन्छ। तर नि कतिचोटि चाहिँ उहाँले निको पार्छु भन्ने ग्यारेन्टी त दिनुभयो। अब गहिरो कुरा चाहिँ यहाँ छ है मेरो प्रियहरू, उहाँले ग्यारेन्टी दिनुभयो म निको पार्छु भनिकन, तर कतिचोटि मान्छे निको हुँदैन। सुन्नुहोस् है, आज गहिरो कुरा छ यो यहाँनिर। तपाईँको मनमा पनि होला, म प्रार्थना गर्दैछु म निको हुँदिनँ त, अन्त म सङ्गति जाँदैछु म निको भइनँ त, मेरो जीवनमा यस्तो छ म निको भइनँ त, तपाईँभित्र प्रश्न होला। तर आज नि तपाईँ कतिजना नि जाति हुनेलाई थाहा हुँदैन, जाति हुनेर हाई काट्छ। तर आज म तपाईँलाई भनिदिउँ है, बिमार के चिज हो भने जुन दिन चाहिँ तपाईँलाई पर्छ तपाईँ मात्र बुझ्नुहुन्छ। एकजना घरमा बिमारी छ भने चाहिँ सबै परिवार नै बिमारी हुन्छ। एकजना हस्पिटलमा होस्, सबैजना नै परिवार नै बिमारी यस्तो भए खाना बोक्नु, लानु, ल्याउनु, अनि कतिजनाको बिमारले चाहिँ कतिजनाले चाहिँ कङ्गाल पारेको छ। म अस्तिको हप्ता कतिजना दिदीबहिनीसँग बात मार्दै थिएँ, उहाँले भन्दै थिए बिमारको कारणले गर्दाखेरि हामीलाई ऋण परेको छ, बिमारको कारणले गर्दा हामी गरिब भयौँ। यो बिमारले नि तपाईँको धनदेखि ल्याएर शान्तिदेखि ल्याएर नि सबै कुरा खाइदिन्छ। सुन्नुहोस्, तर कतिचोटि किन चाहिँ प्रार्थना गर्दा बिमार जाति हुँदैन? अब यहाँनिर आउँछ प्रश्न चाहिँ, किन चाहिँ बिमार जाति भएन त? किन चाहिँ त्यो मान्छेको जीवनमा नि भावनाको बाट चोट लागेको छ तर ऊ चाहिँ जाति भएन त? आज कस्तो खालको बिमार चाहिँ नि मान्छेको जीवनमा छ भनेदेखिलाई नि आज म तपाईँलाई भनिदिउँ, एउटा मान्छेको भित्र नि चोट लागेको छ र तपाईँलाई कुनै व्यक्तिले चोट लगायो, भनाइले, अघि नै मैले भने गराइले धोका दिएको कारणले गर्दाखेरि कतिजना तपाईँ श्रीमती होला, तपाईँको श्रीमानको व्यवहारले गर्दाखेरि तपाईँलाई चोट लागेको हुनसक्छ, तपाईँको परिवारको व्यवहारले गर्दा चोट लागेको हुनसक्छ, या गाउँमा बस्ने होला कुनैको सन्तानको व्यवहारले गर्दाखेरि तपाईँलाई चोट लागेको हुनपर्छ। तर आज नि प्रभुले चोट चाहिँ निको पार्छु भन्नुभयो, तर तपाईँको एउटा काम छ मेरो प्रियहरू। प्रभुले निको पार्नुभन्दा अगाडि नि तपाईँ नि मेरो पनि एउटा काम छ, तपाईँ नि मलाई पनि प्रभुले नि एउटा कुरालाई सिकाउनु भएको छ, जिम्मा दिनुभएको छ, अनि त्यो कामलाई नि तपाईँले मैले गर्न जरुरी छ। त्यो चाहिँ के हो भनेदेखिलाई नि त्यो चाहिँ चोट लागेका व्यक्तिलाई नि क्षमा गर्नुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ? चोट लागेका व्यक्तिलाई नि क्षमा गर्नुपर्छ। भावनामा चोट त लाग्छ नि, प्रभुले त निको पार्छु भन्नुभएको छ, तेरो मनलाई म बाँधिदिन्छु भन्दै हुनुहुन्छ, तर घरिघरि तपाईँले नि त्यो कुरालाई खोल्नुभयो, घरिघरि त्यो कुराको चर्चा गर्नुभयो भने चाहिँ तपाईँ कहिले पनि निको हुँदैन। कतिजनाले के भनेको सुनेको छु भनेदेखिलाई नि त्यो व्यक्तिलाई म कहिले पनि क्षमा दिन सक्दिनँ, त्यो व्यक्तिको नाम लिने बित्तिकै मलाई रिस उठ्न थाल्छ, त्यो व्यक्तिको नाम लिने बित्तिकै मेरो जीवनमा नि नराम्रो विचारहरू आउन थाल्छ होला मेरो प्रियहरू। तर आज बाइबलले के भन्छ भन्ने कुरालाई म तपाईँलाई भनिदिउँ। बाइबलले चाहिँ यो कुरा भन्छ मेरो प्रियहरू, तपाईँको भावनामा चोट लागेको किन नहोस्, तर आज म चोटको विषयमा त बोल्नेवाला छुइनँ है, म पोइन्ट टु पोइन्ट अगाडि बढ्न चाहन्छु किन निको भएन भन्ने कुरालाई। पहिलो कुरा चाहिँ तपाईँले क्षमा नदिँदाखेरि निको नभएको हो। तपाईँ निको हुन चाहनुहुन्छ, हिल हुन चाहनुहुन्छ, आज तपाईँको जीवनमा नि कसैसँग प्राणमा नि तपाईँलाई चोट लागेको छ, तपाईँलाई हेला भएको होला, होचो भएको होला, अधिकार पाएन होला, मैले थुप्रो उदाहरण दिइसकेँ, तपाईँले बुझ्नुभयो। जेसुकै कारण किन नहोस्, जुनसुकै कारण किन नहोस्, तपाईँलाई कुटेको होस्, हेपेको होस्, जेसुकै किन नहोस्, तर तपाईँलाई नि बाइबलले के भन्छ त, प्रभु येशू ख्रीष्टले भन्नुहोस् त, क्षमा दिनु भनेर भनेको छ। मसित नि सट्टै बाइबलको एक दुईवटा पदलाई हामी पढ्न लागेको छौँ। लुकाको किताब 6:37 पदलाई म पढिदिँदैछु। अरूको न्याय नगर तिमीहरूको पनि न्याय गरिने छैन, अरूलाई दोषी नठहराऊ र तिमीहरूलाई पनि दोषी ठहरिने छैनौ। क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। येशू ख्रीष्टले क्लियर कट भन्नुभयो, अरूलाई न्याय नगर। सुन्नुहोस् है, हामी न्याय गर्ने कोही पनि होइन। हामी धेरैचोटि नि मान्छेको जीवनमा हामी बसेपछि नि मलाई धेरैचोटि मान्छेसँग बस्दा डर के लाग्छ भन्नुहोस् त, अर्काको कुरा गरी पठाउँछु होला भनिकन। धेरै मान्छेलाई नि भातै रुच्दैन अर्काको कुरा नगरिकन, त्यस्तो बानी हुन्छ। औ सुन्यौ फल्ना त के हौ, कुरौटे बेहोरालाई छोड्नुहोस्। कुरौटे हुन्छ नि बेहोरा, कोही त अर्काको साह्रो ब्याकबाइटिङ गर्छ। सुन्नुहोस् है, म म्याक्सिमम चाहिँ यो स्वभाव चाहिँ दिदीबहिनीमा हुन्छ। दिदीबहिनी सुनिराख्नुहोस्, आमा दिदीबहिनी, औ सुन्नुभयो आन्टी, आन्टी सुन्नुभयो, अर्काको पुरा देख्छ समस्या, आफ्नो देख्दैन फेरि। सुन्नुहोस् है दिदीबहिनी, राम्रो सुन्नुहोस्, यो स्वभाव नि खतरा कुरा हो। हामी आमा बाउ अर्काको नानी छिट्टो भुल देख्छ, आफ्नो नानीको एउटै देख्दैन भुल, फेरि आफ्नो चाहिँ राजा बेटा। हजुर, हाम्रो त कस्तो नि यहाँ आउँछ नि, तपाईँलाई थाहै छ, म यहाँनिर ड्रग एडिक्टहरूलाई समस्या भएका नानीहरूलाई राख्छु। आमा बाउको कथा सुन्छु क्या, मलाई हाँस उठ्छ। यो त मेरो अनुभव, 26 वर्षको अनुभव तपाईँलाई सेयर गरेको। आमा बाउले लिएर आउँदा के भन्छ भन्नुहोस् त, पास्टर बाउ मेरो नानी त त्यस्तो होइन नि, साथीले पो त्यस्तो गरेको, उसको त साथीहरू पो त्यस्तो छ। भरे हेर्नुपर्छ उसैको नानीले चाहिँ डल्लै साथीहरूलाई बिगारेको खासमा। बुझ्नुभयो? हरेक आमा बाउ आएर एउटै कुरा भन्छ, उसलाई साथीले बिगारेको। हरेकको चाहिँ साथीले बिगार्छ नि, आफू चाहिँ बिग्रिरहेछ फेरि। हजुर, साथीले मात्रै बिगार्छ, उसको छोराले बिगारेको छ कहिले पनि भन्दैन। मैले कुनै आजसम्म नि मैले देखिनँ कि मेरो नानी चाहिँ एकदम बिगार्ने नानी छ, मेरो नानी चाहिँ गाउँमा समस्या, अरूलाई पनि यसले बिगार्छ, आफू पनि खान्छ, अरूलाई पनि खुवाउँदै रहेछ, यो त खतरा भयो भन्ने आमा बाउ नि सत्य बोलेको अहिलेसम्म देखेको छुइनँ। जहिले पनि के भन्छ भन्नुहोस् त, अर्काकोले सिकाएको छ नि हौ। आमा ए त्यो नानी चाहिँ अर्काको चाहिँ कस्तो सिक्ने, आमा बाउले भनेको चाहिँ नसिक्ने फेरि। अब त्यो नानी अजुबा हो त, अर्को अजुबा हो त्यो चाहिँ फेरि। हजुर, अनि मैले धेरैचोटि आमा बाउलाई भन्छु, त्यो त थाहा पाइहाल्छ नि, नसुर्ताउनुहोस्, त्यो चाहिँ मेरो जिम्मा हो भन्छु। तपाईँको नानीले बिगारेको, तपाईँको नानीको बिग्रियो, त्यो थाहा पाउने जिम्मा चाहिँ मेरो हो, छोडिदिनुहोस् न भइहाल्यो भन्छु, म थाहा पाइहाल्छु भनिकन। सुन्नुहोस्, हामी नि अर्कालाई दोष लाउनु सजिलो पर्छ। किन भन्नुहोस् त, तपाईँको जीवनमा सक्सेस भएन, तपाईँको जीवनमा उन्नति भएन भने के भन्नुहुन्छ? त्यसले साथीले गर्दाखेरि नि हौ, म त लपमा परेर नभुलेको भए त्यो केटाले हेर नि मेरो जिन्दगी बिगारिदियो। तपाईँ नडुलेको भए, तपाईँले त्यहाँनिर सही फैसला गरेको भए तपाईँको जीवन चाहिँ फेरि। सुन्नुहोस् मेरो प्रियहरू, आज म तपाईँलाई उदाहरण मात्र दिएको। हाम्रो जीवनमा नि केही कुरा भएन, हाम्रो सजिलो छ बाउ आमालाई दोष लगाउनु। चर्चको हो भने नि हाम्रो त सेवै भएन, हाम्रो त पास्टरै भएन, हाम्रो त लिडरै भएन। भएन भने तपाईँको खोइ हातमा भएको बाइबलले त्यत्रो सिकायो त खोइ तपाईँ। सुन्नुहोस् है, तपाईँले दोष दिएर नि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। तपाईँ दोष दिएर अगाडि बढ्न सक्नुहुन्न। दोष दिएर तपाईँको जीवनमा विजय आउँदैन है, तपाईँ आफै अगाडि बढ्नुपर्ने हुन्छ। आमेन, आमेन, आमेन। हामी के गर्छौँ भन्नुहोस् त, म पढ्थेँ होला, मेरो बाउले इङ्ग्लिस स्कुल पढाएन, सरकारी स्कुल पढेर पो म त यस्तो भए त। सुन्नुहोस् है, नानीहरू होला, मलाई त सानोमै बिहा गरिदियो, कसले गर्नु भन्यो अनि तपाईँलाई? हजुर सुन्नुहोस्, तपाईँको जीवनमा नि आफ्नो कथा छ, त्यो कथाले तपाईँको जीवनमा चोट लिएर आएको होला, तर बाइबलले चाहिँ भन्छ चोटलाई बोक्नु भनेको छैन। बाइबलले चाहिँ यो कुरा भनेको छ, क्षमा देऊ भनेको छ। आमेन भन्ने एउटा नि छैन। अब यहाँ चाहिँ साह्रो पर्छ नि त, कसैले क्षमा मागेको छ छाती यत्रो हुन्छ, तर क्षमा माग्नु चाहिँ सक्दैन, इगो प्रब्लम हुन्छ, त्यहाँ चाहिँ घमण्ड छ नि त, प्राइड। सुन्नुहोस् है, हाम्रो जीवनको नि नाश पर्ने स्वभावहरू छ, जुन स्वभावले चाहिँ हाम्रो जीवनलाई नि यति साह्रो बाँधेको हुन्छ, अनि त्यो स्वभावले चाहिँ हाम्रो जीवनलाई के गरिदिन्छ भनेदेखिलाई नि हाम्रो जीवनलाई नाश पारिदिन्छ, नाश पारिदिन्छ। अनि हामी के गर्छौँ? क्षमा माग्नु सक्दैनौँ। तर बाइबलले चाहिँ भन्छ क्षमा देऊ भनिकन। मत्तीको किताब त्यसको 7 अध्यायदेखि 1 र 2 पद पनि म पढिदिन्छु। अरूलाई दोषी नठहराउ र तिमीहरू पनि दोषी ठहरिने छैनौ, किनभने जसरी तिमी अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहरिनेछौ। जुन नापले तिमीहरू नाप्छौ त्यसै गरी तिमीहरू पनि नापिनेछौ। येशू ख्रीष्टले नि क्लियर कट भन्नुभयो। यहाँ सुन्नुहोस् है, यहाँ तर प्रभु भन्ने ठाउँ नै छैन। बाइबलले के भन्छ नि, क्लियर कट, क्षमा देऊ, नदोस्याऊ, तिमीलाई पनि दोषाइँदैन, तिमीले क्षमा देऊ र तिमी पनि क्षमा पाउँछौ। धेरैचोटि चाहिँ हाम्रो जीवनमा नि प्राणको भाग पनि सँगै नआएको कारण चाहिँ एउटा के हो भनेदेखिलाई नि, एउटा दुखाइलाई, एउटा पुरानो सम्झनालाई, एउटा पुरानो घाउलाई नि हामी पक्रिनै रहन्छौँ। जुन चाहिँ घाउ चाहिँ येशू ख्रीष्टले चाहिँ निको पार्न चाहनुहुन्छ, जुन चाहिँ घाउलाई चाहिँ नि येशू ख्रीष्टको रगतले नि दाम तिरिसकेको छ चङ्गाइ दिनको निम्ति। तर हामी चाहिँ कोट्याइरहन्छौँ त्यसलाई, फल्नाले दिएको हो, मजा लाग्छ रुँदै भन्नु। कतिजना त घर डुली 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 भन्ने आदत हुन्छ। एउटा घरमा रुइदियो, अर्को घरमा रुनु, कति पनि आँसु भएको कतिजनालाई त्यो वरदानै होला जस्तो लाग्छ म त कोही त। हजुर, अर्काको घरमा गयो, वल्लो घरमा रुयो, त्यहाँदेखि त्यहाँ अमुइनी बिचरा भने एक ग्लास चिया खायो, त्यहाँदेखि अर्को घरमा पुग्यो, अमुइनी बिचरा एक ग्लास चिया र भुटेको भात खायो, हजुर अमुइनी रुयो, त्यहाँदेखि अर्को घरमा लन्च खायो। हजुर, कतिजनाको जीवनमा नि दुःख भन्नु जाने मात्रै हुन्छ। सुन्नुहोस् है, कति चाहिँ कुरा गर्न सक्नु भएको, तर बाइबलले चाहिँ यो कुरा भन्छ, तपाईँको चर्चा गर्नु भनेको छैन, तर बाइबलले चाहिँ यो कुरा भन्छ, क्षमा दिइकन नि तपाईँ नि निको हुनुपर्छ भनेको छ। आमेन, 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 आमेन। येशू ख्रीष्टले चाहिँ क्षमा देऊ र तिमी निको हुनुपर्छ भनेर भनेको छ। यहाँनिर नि मर्कुसको किताब त्यसको नि 11:25, म तपाईँलाई जुन जुन तपाईँको बाइबलमा पढिराख्नुहोस्, त्यो लेखिराख्नुहोस्। जब तिमीहरू प्रार्थना गर्दा खडा हुन्छ तर कसैको विरुद्धमा तिमीहरूमा केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराध क्षमा गरिदिउन्। मर्कुस 11:26, क्षमा गरेनौ भने स्वर्गमा हुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। क्षमा गरेन भने चाहिँ क्षमा हुँदैन अरे मेरो प्रियहरू। सम्झनाको घाउहरू बोकेर नजिउनुहोस्, बिदा दिनको कुरा नि चोटलाई बोकेकन नजिउनुहोस् मेरो प्रियहरू। त्यस कारण येशू ख्रीष्टले भन्नुभयो, ए मेहनत गर्नेहरूले बोझले लादेका मकहाँ आऊ र म तिमीलाई विश्राम दिन्छु। आजको साँझ चाहिँ तपाईँ चोटदेखि नै विश्रामभित्र पस्नुपर्छ। आमेन, आमेन। आजको साँझ चाहिँ तपाईँ नि बन्धनदेखि चाहिँ स्वतन्त्रभित्र नि स्वाट्टै छिर्नुपर्छ। जब तपाईँ छिर्नुहुन्छ नि त्यहाँनिर तपाईँको जीवनमा शक्तिशाली कार्य प्रभुले गर्नुहुन्छ। अब हाम्रो जीवनलाई नि कुन चाहिँ कुराले चाहिँ अब यति साह्रो दूषित बनाइदिन्छ? सुन्नुहोस् है, अब अघि हामीले क्षमा नदिने कुरालाई दूषित बनाइदियो, तर अरू कुरा चाहिँ कुन कुन आत्मा छ जसले चाहिँ नि हाम्रो जीवनलाई चाहिँ खराबी बनाइदिन्छ, जुन कुराबाट चाहिँ येशू ख्रीष्टले सबै कुरालाई म तिमीलाई स्वतन्त्र दिन्छु भन्नुभयो। म एक दुईवटा स्वभावलाई पढ्न चाहन्छु। मर्कुसको किताब त्यसको 7 अध्यायको 21 देखि 23, तपाईँले बाइबल पल्टाउनुहोस् है, फेरि मैले कहाँबाट भन्दैछु। मर्कुसको किताब त्यसको 7 अध्यायको 21 देखि 23। मानिसभित्र के छ यहाँ हेरौँ है त। किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, पर स्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छ। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छ र मानिसलाई अशुद्ध पार्दछ। यहाँ हेर्नुहोस् त, यो सबै कुराले चाहिँ मान्छेको जीवनमा चाहिँ यो स्वभावले चाहिँ के पार्छ अरे भन्नुहोस् त? यो स्वभावले चाहिँ मान्छेलाई चाहिँ नि अशुद्ध पारिदिन्छ। प्रभुले नि हाम्रो जीवनलाई चङ्गाइ दिन सक्नुहुन्छ, प्रभुले हाम्रो जीवनलाई छुटकारा दिन सक्नुहुन्छ, तर यो स्वभावलाई नि हामीले पक्रिराख्यो भने, सुन्नुहोस् है, आज छुटकारा नपाउने नि मान्छेको जीवनमा के छ भनेदेखिलाई नि प्रभुले तपाईँको जीवनमा छुटकारा दिन्छ, 100% ग्यारेन्टेड हो। आज म तपाईँलाई ठोकेर भनिदिन्छु। तर सुन्नुहोस् है, किन छुटकारा नपाएको भन्नुहोस् त। तपाईँ यहाँबाट जान्छ नि हो, प्रार्थना गरिदियो, सुर्ती खाइहाल्छ, सुर्ती खाएर फुर्ती हुनु पर्यो, हुँदैन नि फुर्ती। तपाईँलाई भूतात्माले काम गर्छ त्यहाँदेखि। यहाँबाट जान्छ नि हो, भात खायो, त्यहाँदेखि के हुन्छ? सिगरेट बेलामा कस्तो सिगरेट बिना त म बाँच्नै सक्दिनँ, तर त भयो म त। यहाँ मत्तुहरू आएको छ, कतिजना मत्तु हुनुहुन्छ हात त उठाउन लाउँदिनँ आज, नसुताउनुहोस्। आज थुप्रो मत्तु आएको छ यहाँनिर, स्वागत छ मत्तुहरूलाई। हजुर, अब मैले तपाईँलाई सोधेँ भने तपाईँको उत्तर मलाई थाहा छ, के भन्छ भन्नुहोस् त? किन रक्सी पिउने? म त खाएपछि के हुन्छ त, खाएको खाएकै खाएको खाएकै भन्छ। कसले खानु लगायो? कसले? सुन्नुहोस् है, कसले खानु लगायो? आफै आएको हो, कलमा आएको हो, किचनको कलमा आएको हो, खाएको खाएकै भयो भन्दा हुन्छ? त्यत्रो किनेर खाने बुद्धि त थियो नि त तपाईँकोमा, किनेर खाने पैसा पनि छ नि, त्यही बुद्धिलाई चाहिँ तपाईँले चलाउँछु म खाँदिनँ भन्नुको लागि। सुन्नुहोस् है, तर अहिले तपाईँको डाइलग चाहिँ म बुझ्छु, यहाँ आउने हरेकको त्यही छ कथा, किन खाएको, म त कन्ट्रोलै हुँदैन हौ, के भयो भयो। अनि यो टाढो घरदेखि नि, टाढो घरदेखि तपाईँकोमा बस्यो भने मात्रै, मलाई त एकदम गाइड गर्यो भने मात्रै म त नखाने हुन्छ होला। तपाईँ काँक्रा हो, भुइँमा लड्यो भने चाहिँ नि फल फल्नु नसक्ने थाङ्ग्रा नचाहिने, तर त मान्छे पो त हौ। सुन्नुहोस् है, राख्छु नि, तर पनि सुन्नुहोस् यो कुरालाई, यो डाइलग नदिनुहोस्। तपाईँ काँक्राको बोट होइन, तपाईँ मान्छे हो। अर्कालाई समात्यो भने मात्रै उकालो चढ्ने हो नि त। काँक्रा चाहिँ त्यस्तो हुन्छ, इस्कुस र काँक्रा चाहिँ के हुन्छ, यस्तो हुन्छ नि, यहाँनिर लहरा गरेर समात्न थालिहाल्छ बेटारेर, त्यहाँदेखि मात्रै उकालो चढ्छ। थाङ्ग्रा चाहिन्छ। मान्छेको त त्यस्तो छैन कि छ हौ? हजुर छ? हजुर हाम्रो पास्टर बाउलाई स्वाद पऱ्यो नि होइन पास्टर बाउ? थाङ्ग्रा छ, उयो छ र लहरा छैन नि होइन र पास्टर बाउ? सुन्नुहोस्, एक्सक्युज, आज क्लियर कट भन्छु मेरो प्रियहरू, तपाईँ नि इस्कुस पनि होइन, तपाईँ काँक्राको बोट पनि होइन, तपाईँलाई कसै थाङ्ग्रामा पक्रियो भने मात्रै माथि बढ्नु सक्ने होइन। तपाईँ भित्र छ परमेश्वरको स्वरूपमा सृष्टि हुनुभएको मान्छे हो। तपाईँले अशुद्ध कुरालाई म लिँदिनँ भन्ने फैसला गर्ने शक्ति पनि तपाईँभित्र छ। लिन्छु भन्ने नि तपाईँको विचार छ भने नि तपाईँभित्र लिँदिनँ भन्ने विचार पनि छ। छ कि छैन भन्नुहोस् त? सुर्ती फ्याँक्छु भन्ने विचार छ भने त सक्छ नि हौ। एसपी फ्याँक्छु भन्ने विचार छ भने सक्छ नि। म नि यो फोनभित्र नि नराम्रो कुराहरू पनि छ भनेदेखिलाई राम्रो कुरा पनि छ नि। हाम्रो यहाँनिर 695 जना भइसकेछ अनलाइनमा हेर्ने। तपाईँहरू दर बस्नुहोस् है, अझ जोडिनुहोस्। यहाँ हेर्नुहोस्, यहाँ युट्युब पनि छ नि, तर यही युट्युबलाई आज हामी लाइभ स्ट्रिम गरिरहेका छौँ। तर यही युट्युबमा नराम्रो फोहोरी कुराहरू पनि छ यही फोनमा। तर नि यो चाहिँ चलाउनेको हातमा छ। आइफोन मान्छेको जीवनमा नि त्यो लोभको स्वभाव छ भित्र, सुन्नुहोस् है। अनि त्यो चाहिँ भित्र भएको कारणले गर्दाखेरि नि त्यो मान्छेको जीवनमा प्रभुले छुटकाराको कामलाई ल्याउन सक्नुहुन्न। अर्को के छ? छल गर्ने, छल गर्ने ढाँट्ने मानिस। पक्का म खाँदिनँ, पक्का म गइनँ हौ, गएर आएको। तर के भन्छ? म गयो नभन्नु ल, साथीलाई फोन गर्नलाई बुढीलाई, तिमीसँग थियो भनिदेऊ ल। सुन्नुहोस्, तपाईँ छल गर्ने मानिस छ नि त। यो स्वभावले तपाईँको जीवनमा छुटकारा लिएर आउन सक्दैन। आज किन छुटकारा आउँदैन भनेदेखिलाई नि हौ यो स्वभावले तपाईँको जीवनमा बन्धनमा लिएर आउँछ। अर्को कुन छाडापन, सुन्नुहोस्, म बाइबलबाट भन्दैछु, पोइन्ट्स के छ? व्यभिचारमा छ, अश्लील मोजमजामा छ, नराम्रो कुरा नि हेर्ने आदतहरू छ। सुन्नुहोस्, आज तपाईँको जीवनमा नि घिनलाग्दो विचारले काम गरिरहेछ। सो हामी के हुन सक्दैनौँ? स्वतन्त्र हुन सक्दैनौँ। किनभने त्यो कुरालाई नि प्रभुको हातमा हामीले समर्पण नै गरेनौँ। हामीलाई नि ईर्ष्या गर्ने बानी छ, आरिस गर्ने बानी छ, हामीलाई घमण्ड गर्ने बानी छ, प्राइड छ, म त यस्तो म त उस्तो भन्ने कुराहरू, यी सबै दुष्ट कुरा भित्रबाट निस्कन्छ र मानिसलाई अशुद्ध पार्दछ। यसले मान्छेको जीवनलाई चाहिँ नि अशुद्ध पार्छ। आज मेरो प्रियहरू, यो अशुद्ध पार्ने आत्मालाई नि हामीले हाम्रो जीवनबाट निकालिदिनुपर्छ। आमेन, आमेन, आमेन। यो आत्मा निक्ल्यो भने चाहिँ नि पवित्र आत्माको शक्तिले हाम्रो जीवनमा काम गर्न सक्छ। आमेन। आज तपाईँले भन्नुहुन्छ नि, प्रभु म स्वतन्त्र हुन चाहन्छु, तपाईँले भन्ने बित्तिकै नि त्यो नि अशुद्ध आत्मा चाहिँ नि हाम्रो नि शरीरबाट निक्लेर जान्छ। सुन्नुहोस् है, यो आत्मा चाहिँ भित्र छ।
अनि यो आत्मा चाहिँ नि कति बेला जान्छ भनेदेखिलाई नि तपाईँले राम्रो काम गरेर जाँदैन, यो आत्माले छुटकारा दिँदैन। तपाईँले नि मजाले फास्टिङ बसिकन प्रार्थना गर्नुपर्ने हुन्छ। कतिजनाले तपाईँले त्यसरी नि म यो कुरा त निकाल्छु भने विचारमा आयो, यो आत्माले नि तपाईँलाई नि त्यसरी स्वतन्त्र दिँदैन। यो आत्मा चाहिँ मान्छे भित्र छ। आज कतिजनाको जीवनबाट त्यो आत्मा बाहिर निक्लिँदै थियो अघि। अब म बाइबलबाट भन्दैछु, यो आत्मा कहाँनिर थियो, कसरी निक्लिन्छ भन्ने कुरालाई सुन्नुहोस् है। मर्कुसको किताब त्यसको पहिलो अध्याय, मर्कुसको किताब पहिलो अध्यायको नि 21 पदलाई म पढ्दैछु। 25 देखि पढ्नु पर्छ टाइमलाई बचाउनु लागि। तर येशूले त्यसलाई यसो भन्दै हप्कानु भयो, चुप लाग, यसबाट बाहिर निस्किआइज। त्यस मान्छेलाई लचर पचर पार्दै त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिच्याएर त्यस मान्छेबाट निस्कियो। तब सबैजना अचम्म माने। तिनले यसो भन्दा आपसमा सोधासोध गर्न लागे, यो के हो? यो त नयाँ शिक्षा रहेछ। यिनले त अधिकारसँग अशुद्ध आत्मालाई पनि आज्ञा गर्दो रहेछ र तिनीहरूले यिनका आज्ञा मान्दो रहेछ। अनि चाँडै नै येशूको कृति गालिलको इलाका वरिपरि चारैतिर फैल्यो। येशू ख्रीष्टले नि अशुद्ध आत्मा लागेको मान्छेलाई नि त्यो आत्मालाई बाहिर निकालिदिनु भयो। सुन्नुहोस् है, आज जुन आत्मा छ नि, यो आत्मा नि कसरी निक्लिन्छ भनेदेखिलाई नि प्रभुले नि आज्ञा दिनुभएको छ। आज येशू ख्रीष्टले त आएर बोल्दैन तपाईँको जीवनमा, तर त्यही अधिकार चाहिँ नि प्रभुले हामीलाई दिनुभएको छ। मर्कुस 16:17 अनि 18 पदले यो कुरा भन्छ, तिमीले भूतहरूलाई निकाल्छौ। कुरा बुझ्नुभयो? भूतहरू निकाल्छ। मैले एक शब्दमा भन्छु, रोगीमाथि हात राख्छौ निको हुन्छ। प्रभुले त्यो अधिकार चाहिँ हामीलाई दिनुभएको छ। अनि येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा हुँदाखेरि उहाँले नि यो अशुद्ध आत्माबाट मान्छेलाई नि स्वतन्त्र दिनुभयो। कतिजना आज अशुद्ध आत्माले तपाईँ ग्रसित, हात नउठाउनुहोस् है, कतिजना ग्रसित हुनुहुन्छ? तपाईँले भित्र आत्मा भन्नुहोस्, प्रभु आज म नि यो अशुद्ध आत्माबाट चाहिँ म स्वतन्त्र हुन चाहन्छु। आज तपाईँले नि त्याग्नको निम्ति तयारी हुनुपर्छ मेरो प्रियहरू। तपाईँको नि चोट छ, तपाईँले स्वतन्त्र भएको छैन। प्रभु त स्वतन्त्र पार्न निम्ति आइसक्नु भएको हो। अनि कति बेला स्वतन्त्र हुन्छ भन्नुहोस् न? सजिलो छ। त्यो अशुद्ध आत्माले चाहिँ मान्छेको जीवनमा नि बन्धन लिएर आउँछ। तर जब येशू ख्रीष्टको रगत पनि हामी नि प्रार्थना गर्न थाल्छौँ, प्रभुको रगतले नि मेरो जीवनको पापलाई, प्रभुको रगतले मेरो जीवनको लागेको दागलाई, प्रभुको रगतले मेरो जीवनमा लागेको मन भाँचेको कुरालाई उहाँले जोड्न सक्नुहुन्छ। आमेन, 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 आमेन। अनि येशू ख्रीष्टको रगतले त्यो कुरालाई गर्न सक्नुहुन्छ, किनभने नि येशू ख्रीष्ट यो डल्लै कुराको येशू ख्रीष्टले दाम तिर्नु भएको हो। म यहाँनिर एउटा खण्डलाई पढिदिँदैछु। हिब्रूको किताब 19:14 यसो भन्छ, ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूको विवेकलाई मरेको कामबाट शुद्ध पार्छ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफूलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। पहिलो यूहन्ना 2:2, उहाँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रो निम्ति मात्र होइन तर सारा संसारको पापको निम्ति पनि। पहिलो यूहन्ना 3:8 यसरी भन्छ, जसले पाप गर्छ त्यो दियाबिलसको हो, किनकि दियाबिलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबिलसको कामलाई नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको हो। येशू ख्रीष्ट किन प्रकट हुन्छ भनेदेखिलाई नि उहाँले नि शैतानको कामलाई नि नाश गर्न चाहनुहुन्छ। आमेन। आज शैतानको काम नि मान्छेको जीवनमा भइरहेको छ, बन्धनमा छ, रोगमा छ, समस्यामा छ। तर आज नि ख्रीष्टको रगतमा हामी भन्छौँ, प्रभु मलाई स्वतन्त्र चाहिएको छ, म स्वतन्त्र हुन चाहन्छु। अनि येशू ख्रीष्टले नि खानुभएको दाम तिर्नु भएको छ, उहाँले खानुभएको कोराको चोटबाट चाहिँ हामी निको भएको छौँ। लामो यो मेसेज लामो छ, तर आज मलाई लाग्यो अब टाइम भयो प्रार्थना गर्नुपर्छ भनिकन।
म यहाँनिर राख्दैछु, अर्को पालि कन्टिन्यू गरौँला। तर आज म तपाईँलाई समराइजमा यो कुरा भन्न चाहन्छु। प्रभु स्वतन्त्र पार्न आउनुभयो। प्रभुले स्वतन्त्रको दाम पनि तिरिसक्नुभयो कलवरी क्रुसमा। के प्रभुले दिने स्वतन्त्र आज तपाईँले आफ्नो बनाउनु हुने? यो तपाईँ भन्नुहुन्छ, प्रभु त्यो स्वतन्त्र चाहिँ मलाई चाहिएको छ। तपाईँ भन्नुहुन्छ भनेदेखिलाई नि आफ्नो आँखालाई बन्द गर्नुहोस्। नहेर्नुहोस् देब्रे दाहिने, को हिँड्दैछ को जाँदैछ नहेर्नुहोस्। विशेष गरिकन अब हामी प्रार्थना गर्ने समयभित्र हामी बस्दैछौँ। तपाईँ अनलाइनमा हुनुहुन्छ, तपाईँ जहाँ पनि हुनुहुन्छ तयार बस्नुहोस्। तपाईँ जुममा हुनुहुन्छ तयार बस्नुहोस्। अनि भोलिको साँझ तपाईँलाई अहिले नै भनिदिउँ, कतिजना तपाईँ लिभ गर्नुहुन्छ भनेर म तपाईँलाई भनिदिउँ। भोलिको साँझ साबोत पेन्टिकोस्ट सन्डे हो अनि हामी यहाँनिर सेलिब्रेट गर्दैछौँ। तपाईँको परिवारको साथ पाउनुहोस् भोलि। प्रभुको शक्तिशाली समय अनि प्रभुले शक्तिशाली अभिषेकलाई खनाउँदै हुनुहुन्छ अनि त्यो कुरा पक्रनको निम्ति हामी तयार हुँदैछौँ। अघि एक चरण प्रार्थना भयो, तर म फेरि पनि प्रार्थना गर्न लागेको छु। तपाईँ जो जो बिमारी हुनुहुन्छ तपाईँ बिस्तारै अगाडि आउनुहोस्। तपाईँ उभिन सक्नुहुन्छ, उभिन सक्नुहुन्न ठिकै छ, तपाईँलाई चेयर लिएर आइदिन्छ, चेयरमा बस्नुहोस्। तपाईँ उभिन सक्नुहुन्छ ठिकै छ, त उभिनुहोस्, तर नसक्नेको लागि तपाईँले चेयर राखिदिनुहोस्। तपाईँ ओल्ड एजको हुनुहुन्छ, बिमारी छिटो गर्ने अगाडि आउनुहोस्। तपाईँ जतिजना जुममा बिमारी हुनुहुन्छ, म तपाईँलाई बिन्ती गर्छु तपाईँको हातलाई एकछिन उठाइदिनुहोस्। म 108 जनालाई देखिरहेको छु बिमारीहरू। ओके, तपाईँको है मैले देख्दैछु हातलाई। तपाईँ प्रार्थनाको निम्ति तयारी हुनुहोस्। तपाईँ युट्युबमा हुनेहरू, तपाईँ जो जो बिमारी हुनुहुन्छ तपाईँको हातलाई उठाउँदै जानुहोस्, किनभने नि म देख्दैछु तपाईँको हातलाई उठाउँदै गरेको कुरालाई। तपाईँ बिमारीहरू जो जोको निम्ति प्रार्थना चाहेको छ, प्रभुले तपाईँको आत्मिक चङ्गाइ पनि गर्न सक्नुहुन्छ, शारीरिक आत्मिक सबै कुराको।